दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौं। पूरा भिडियो हेर्नुहोला। तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा राजसंस्था पुनर्स्थापना किन र कसरी असफल भयो यसको बारेमा चर्चा गरौं। राजसंस्था पुनर्स्थापनाको महत्वाकांक्षी लक्ष्य बोकेर सुरु भएको संयुक्त जनआन्दोलन एक सातामै असफल बनेको छ। आन्दोलनकारी शक्तिहरू थाकेर सुस्केरा हाल्न थालिसकेका छन्। यो बिन्दुबाट फेरि ठूलो आन्दोलन उठाउन सहज देखिँदैन। नयाँ चरणको आन्दोलन तय गर्ने भन्दै अस्ति संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको बृहत बैठकमा भाडभैलो मच्चिएको थियो। राजावादी गठबन्धनको सबैभन्दा ठूलो घटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल नै बैठकमा अनुपस्थित बनेपछि सहभागीहरू आक्रोशित बनेका थिए। समितिका संयोजक नवराज सुवेदीले बैठक यत्तिकै स्थगित गर्नु पर्यो। साँझ उनले एउटा विज्ञप्ति फालेर नयाँ आन्दोलन कार्यक्रम त घोषणा गरे, तर त्यसले कुनै पनि तरंग ल्याउन सकेको छैन। राजावादीहरू मिले जस्तो देखिए पनि उनीहरूबीच कहिले पनि भावनात्मक एकता हुन सकेको छैन। राप्रपाको संस्थापन पक्षले नवराज सुवेदीबाट आन्दोलनको नेतृत्व हुन नसक्ने निष्कर्ष निकालिसकेको छ। सम्भवतः समितिले गर्ने आगामी आन्दोलन कार्यक्रममा राप्रपा सहभागी नहुने र भए पनि त्यो औपचारिकताको लागि मात्रै हुने सम्भावना रहेको पार्टीका नेताहरू बताएका छन्। यसो सतहमा हेर्दाखेरि राजेन्द्र लिङदेल र नवराज सुवेदी बीच जुङ्गाको लडाईँ देखिन्छ, तर वास्तविक समस्या चाहिँ राप्रपा भित्रै छ। राप्रपा भित्रको दुई गुटको संघर्षले गर्दा समग्र राजावादी आन्दोलन प्रभावित बनिरहेको बताउँछन् जनआन्दोलन समितिका व्यक्तिहरू। राप्रपाको महाधिवेशन आउन 8 महिना जति मात्रै बाँकी छ। राजेन्द्र लिङदेल अध्यक्षमा दोहोरिन चाहन्छन् भने डाक्टर धवल शमशेर राणा उनलाई चुनौती दिने योजनामा छन्। जबकि अघिल्लो महाधिवेशनमा राणाले लिङदेलकै प्यानलबाट चुनाव जितेका थिए। राप्रपाभित्र अहिलेसम्म लिङदेलकै पकड बलियो छ। उनलाई कमजोर बनाउनकै लागि राणाहरूले नवराज सुवेदीलाई अगाडि सारेको राप्रपाका संस्थापन पक्षीय नेताहरूले दावी समेत गर्ने गरेका छन्। अर्कोतिर संस्थापन विरोधी नेताहरू भने लिङदेलले भित्री रूपमा आन्दोलन नै नचाहेको दावी गरेका छन्। पार्टीमा लोकप्रियता र आफ्नो भोट बैंक गुम्ने डरले मात्रै उनी आन्दोलनमा लतारिएर आएको बुझाइ यो खेमाभित्र छ। साथै जनआन्दोलन समितिभित्रका नेताहरूको बुझाइ पनि यस्तै यस्तै नै छ। दर्शकवृन्द, तपाईहरूको विचारमा राजावादी आन्दोलन कसरी असफल बन्यो? तपाईहरूको मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको मुद्दा अब अदालतको विषय भएकाले कुनै पनि टिप्पणी नगर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालमाथिको मुद्दाको सम्मानपूर्वक निरूपण गर्नुपर्नेमा उनले जोड दिएका छन्। महामन्त्री थापाले नेपाली कांग्रेसको आगामी महाधिवेशन हुनु अगावै क्रियाशील सदस्यको विषय टुङ्गो लाग्नुपर्ने भन्दै हरेक नेताले आफ्नो निर्वाचन क्षेत्रमा सदस्यता नवीकरण एवं छिनोफानो गर्नुपर्ने बताएका छन्। कांग्रेसका नेताहरूले आफ्नो जिम्मेवारी कायमै पूरा गर्नुपर्ने धारणा राख्दै उनले सरकारको सफलताको निम्ति सम्पूर्ण प्रयत्नको धारणा राखेका हुन्। महामन्त्री थापाले सरकारले अपेक्षाकृत काम गरी जनताको मन जित्नुपर्ने र हाल भइरहेका कामको समीक्षा हुनुपर्ने बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटको भार थेग्दै आएको काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तर उन्नतिको काम तीव्र गतिमा भइरहेको छ। त्रिवी क्रिकेट मैदानको करिब 3 महिनादेखि निरन्तर स्तर उन्नतिको काम भइरहेको हो। अहिले प्याराफिट निर्माण र फ्लड लाइटको जडानको काम भइरहेको छ। निर्माण कम्पनीका अनुसार प्याराफिट निर्माण र फ्लड लाइटको जडानको काम अहिले अन्तिम चरणमा पुगेको छ। यसअघि भिरालो चौरमा बसेर खेल हेर्नुपर्ने बाध्यता थियो। त्यसैगरी नेपाली दर्शकले रात्रिकालीन खेलहरू हेर्ने अवसर पनि पाएका छैनन्। तर प्याराफिट निर्माण भएपछि दर्शकहरूले माटोको ढिस्कोमा बसेर खेल हेर्नुपर्ने बाध्यता हट्नेछ। साथै फ्लड लाइट जडानपछि रात्रिकालीन क्रिकेटको आनन्द पनि लिन सकिनेछ। अहिले 43 करोड 77 लाखको ठेक्कामा बीकेओआई केसीडीसी बीजी जेभीले 10,000 सिट क्षमताको प्याराफिट निर्माणको काम गरिरहेको छ भने 42 करोड 49 लाख 51 हजारको ठेक्कामा भिसन इन्सरी जेभीले फ्लडलाइट जडानको काम गरिरहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा किर्तिपुर मैदानलाई दर्शक धान्न हम्मे हम्मे पर्दै आएको छ, जुन अब प्याराफिट निर्माणपछि केही सहज हुनेछ।
वैशाखको 24 गतेभित्र यसको निर्माण कार्य सम्पन्न गर्ने भनिए पनि विविध कारणले केही लम्बिएको हो। गत फागुनमा 2082 वैशाख 24 गतेभित्र त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोधको गन्ध रहेको बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। उनले पहिला अख्तियारले कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार बाहिर भएको भन्दै ललिता निवास प्रकरणमा लेखेको चिठी आफैले हेरेको बताएका छन्। तर अहिले त्यही अख्तियारले माधवजीले गरेको त नीतिगत निर्णय नै हो, त्यसैले फेरि प्रवेश गरेको छ, सायद अख्तियारले नै जवाब देला उनले भने। यही हो भने कोही पनि छानबिनको दायरामा आउन सक्ने भयो उनले भनेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यकाका नदी स्वच्छ बनाउन र करिडोर सडक स्तर उन्नतिको लागि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिएको बताएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले आज गोकर्णेश्वर 5 बागमती करिडोरमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उनले शहरी विकास मन्त्रालयले बागमती सहित उपत्यकाका नदीहरू स्वच्छ बनाउन 3 अर्ब 42 करोड विनियोजन गरेको बताएका छन्। मन्त्री सिंहले वातावरण संरक्षण गर्ने जिम्मेवारी सबैको साझा दायित्व भएको उल्लेख गरी वातावरण संरक्षणमा सबैको भूमिका महत्त्वपूर्ण हुने धारणा पनि राखे। बागमतीलाई सफाई र स्वच्छ बनाउन आफूले मन्त्रालय सम्हालेको दिनबाटै चासो दिएको भन्दै उनले बागमती सहितका उपत्यकाको विष्णुमती, धोबी खोला लगायतका सबै नदीलाई ढलमुक्त बनाउने गरी काम भइरहेको बताएका छन्। तरुण दलका अध्यक्ष विद्वान गुरुङले संगठनलाई मागी खाने भाँडो बनाएको भन्दै असन्तुष्ट पक्ष विरोधमा उत्रिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर असन्तुष्ट नेताहरूले पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनको लागि सडकमा उत्रिएका हुन्। तरुण दलको केन्द्रीय सदस्य रोजन राईले अध्यक्ष गुरुङले संगठनको अधिवेशन गराउन नसक्ने निष्कर्षसहित आफूहरू विरोधमा उत्रिन बाध्य भएको बताएका हुन्। उनले भने महाधिवेशन गर्ने उहाँले अझै कुनै क्रियाकलाप अघि बढाउनु भएको छैन। केन्द्रीय सदस्यहरूसँग कुनै छलफल नै नगरी तरुण दललाई प्रणालीको रूपमा अगाडि बढाउने प्रयास गरियो, त्यसैले हामीले विरोध गरेका हौँ। गत चैत्रमा पार्टीले दिएको वैधानिक समय सकिएको भन्दै आफूहरू अहिले अवैध केन्द्रीय सदस्य बन्न परेको बताएका छन्। उनले थपे उहाँले अधिवेशन गराउनेतिर नसोच्ने र एकलौटी ढङ्गले अगाडि बढाउन खोज्दै हुनुहुन्छ। बहुमत केन्द्रीय कमिटिसँग परामर्शपछि उहाँबाट अब अधिवेशन हुन नसक्ने निष्कर्षमा हामी पुगिसकेका छौँ, केन्द्रीय सदस्य राईले बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई चलाएको भ्रष्टाचार मुद्दामा सरकारले प्रतिशोध साध्यो भन्नुको कुनै पनि अर्थ नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वायत्त निकाय भएको भन्दै मुद्दा चलाउने विषयमा सरकारसँग कुनै पनि साइनो नभएको बताएका हुन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्ने बेला गुरुङले भने संविधानले अख्तियार अनुसन्धान आयोगलाई दिएको भूमिका निभाएको हो, यसमा सरकार जोड्नुपर्ने कुनै पनि कारण छैन। उनले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हस्तक्षेप गर्ने काम नगरेको बताएका छन्। उनले भ्रष्टाचारको फाइल खोल्ने नखोल्ने कारबाही अघि बढाउने नबढाउने आयोगको काम भएको बताएका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जनालाई चलाएको मुद्दामा सरकारको कुनै रोल नभएको स्पष्ट पारेका छन्। विपक्षी दलको बैठकले भिजिट भिसा प्रकरणमा छानबिनको लागि समिति बनाउने प्रतिबद्धता नआएसम्म सदन चल्न नदिने निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वर स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले हामीलाई जानकारी दिनुभएको छ। उहाँहरूले गृहमन्त्रीले बोल्न पाउनुपर्ने कुरा राखिरहनु भएको छ।
हामीले आजको बैठकमा पनि छलफल गर्यौं। छलफलमा छानबिन समितिको प्रतिबद्धता नआएसम्म सहमति नहुने निष्कर्ष निकालेका छौं। बैठकमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, आम जनता पार्टीको सहभागिता रहेको थियो। विपक्षीको बैठक लगत्तै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का प्रचण्ड भेट्न पुगेका थिए। अहिले उनीहरूबीच छलफल भइरहेको छ। खड्काले हिजोदेखि नै सदनको अवरोध हटाउन विपक्षी दलका नेताहरूसँग भेटघाट तीव्र पारेका छन्। नागढुङ्गाबाट प्रहरीले 45 लाखभन्दा बढीको अवैध रूपमा सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको पश्चिम बंगालका 31 वर्षीय महादेव सामन्त छन्। उनलाई प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले पक्राउ गरेको हो। उनी काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा प्र 03001 ख 3193 नम्बरको बस काठमाडौँ आउँदै गरेको बेला उनी पक्राउ परेका हुन्। सोही क्रममा उनीबाट 274.83 ग्राम अवैध सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त सुनको बजार मूल्य 45,63,826 रुपैयाँ हुन आउँछ। पक्राउ परेका उनलाई सुनसहित त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको छ। विश्वको सबैभन्दा अग्लो रेलवे पुल भारतको कश्मीरमा सञ्चालनमा आएको छ। निर्माण सुरु भएको 4 दशकपछि बनेको चिनाबी पुल आफ्नै नामको नदीभन्दा 353 मिटर लगभग 1180 फिट माथि रहेको छ, जुन इफेल टावरको टुप्पोभन्दा 29 मिटर 95 फिटभन्दा बढी अग्लो छ। 42 वर्षदेखि बन्दै गरेको यो पुल सम्पन्न भई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज शुभारम्भ गरेका छन्। यसले भारतको कश्मीर र अन्य सहरलाई रेलमार्ग मार्फत जोड्ने the Indian एक्सप्रेसले बताएको छ। गत अप्रिलमा भएको पर्यटक हत्याकाण्डपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक कश्मीर क्षेत्रको यात्रा गरेका हुन्। वास्तुकलाको अद्भुत कृतिको रूपमा रहेको चेनाब रेल पुल 1315 मिटर लामो यो स्टिल आर्च पुल हो। भूकम्प र हावाको प्रबल गति सहन सक्ने गरी पुल निर्माण गरिएको बताइएको छ। यो पुलले जम्मू र श्रीनगर बीचको यातायात सुविधा बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। यो पुलमा चल्ने वन्दे भारत ट्रेनले कटारा र श्रीनगर बीचको यात्रा समय 3 घण्टामा सीमित गर्नेछ। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले समग्र कृषि क्षेत्रको विकासको लागि उत्कृष्ट कृषि केन्द्र एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना गर्नुपर्ने बताएकी छिन्। राष्ट्रिय सभामा आर्थिक वर्ष 2082-83 को बजेटबारे आफ्ना धारणा राख्दै उनले यस्तो बताएकी छन्। माटोको गुणस्तर परीक्षण प्रणाली, उचित बाली छनौट, बिउको गुणस्तर र उपचार प्रणाली, बिउ उब्जाउ प्रोत्साहन, बिउ सङ्कलन संयन्त्र, कृषि प्रणालीलाई व्यवसायीकरण, दिगो र आधुनिक बनाउने विषय लगायतको समग्र कृषि क्षेत्रको विकासको लागि उत्कृष्ट कृषि केन्द्र एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना गर्नुपर्छ। उनले भनिन्, यसबाट वैज्ञानिक, प्राध्यापक, कृषि विज्ञ, इन्जिनियर, उद्यमी, विद्यार्थी र किसानले रोजगारी पाउनेछन्। यसले नेपाललाई निर्यातमुखी कृषि राष्ट्र बनाउन सहयोग गर्नेछ। त्यस्तै यदि विश्वका सबैभन्दा धनी व्यक्ति एलोन मस्क र सबैभन्दा शक्तिशाली नेता डोनाल्ड ट्रम्प बीच गम्भीर द्वन्द्व भयो भने के हुन्छ? अहिले संसारले यही हेरिरहेको छ। डोनाल्ड ट्रम्प र एलोन मस्कसँग सबैभन्दा ठूला मेगाफोन छन् र दुवैले एकअर्कालाई औल्याएका छन्। दुवै बीचको असहमति अब पूर्ण रूपमा वाक युद्धमा परिणत भएको छ। ट्रम्पले सङ्घीय सरकारसँग एलोन मस्कको विशाल व्यापारिक सम्झौतालाई धम्की दिएका छन्, जुन उनको स्पेस एक्स कार्यक्रमको जीवनरेखा हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा धम्की दिँदै लेखेका छन्, यदि हामी बजेटमा पैसा बचत गर्न चाहन्छौँ भने एलोन मस्कले पाउने अर्बौं डलरको अनुदान र सम्झौताहरू समाप्त गर्नु हो। ट्रम्पले सरकारी संयन्त्रलाई मस्कको विरुद्धमा उचाले भने प्रविधि कम्पनीहरूका अर्बपति मालिक मस्कको लागि महँगो साबित हुनेछ। ट्रम्प र एलन मस्कको झगडापछि बिहिबार मस्कको कम्पनी टेस्लाको सेयर 14% घटेको छ। यो शब्द युद्ध एकतर्फ छैन। डोनाल्ड ट्रम्पको आक्रमणपछि एलन मस्कले ट्रम्प विरुद्ध महाअभियोगको माग गरेका छन्। मस्कले ट्रम्पले आफ्ना कम्पनीको कोष घटाउने प्रयास गर्नुपर्ने बताए। उनले आफ्नो ड्र्यागन अन्तरिक्षयान पूरा गर्ने प्रक्रियालाई पनि तीव्र पारिरहेको बताएका छन्। र आजको अन्तिम समाचार, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मधेसमा छिट्टै काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने बताएका छन्। शुक्रबार पार्टीको मधेस प्रदेश कार्यालय जनकपुर धाममा पत्रकारहरूसँग कुरा गर्ने बेला आलोपालोको सहमति अनुसार छिट्टै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बताएका हुन्।
सभापति देउवाले यस विषयमा अब चाँडै सत्ता सहयात्री दलसँग छलफल गरिने समेत बताएका छन्। आलोपालो सरकार बनाउने कुरा हो, अब छिट्टै त्यस विषयमा कुराकानी हुन्छ। काङ्ग्रेस नेतृत्वमा सरकार बन्छ, उनले भने। यसै अवसरमा नेताहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, महेन्द्र यादव, मधेस प्रदेश सभापति कृष्ण यादव लगायतको उपस्थिति थियो।